गोरखनाथका बाजाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चारसुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। आयो कति गयो कति, आयो कति गयो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
कता हिँडेको है जुठे भाइ?
आएको नै यतै तिमीहरूलाई खोज्दै।
ठुलाघरबाट बोलायो कि क्या हो? हुकुम सिंहले केही उर्दी पो गर्नुभएको छ कि?
अहिले कप्तान काजी उर्दी गर्न सक्ने बापु, उनी त बिरामी भएर थला परेका छन्। म त चतुर्भुज काजीले खोज भनेकोले तिमीहरूलाई खोज्दै हिँडेको। चतुर्भुज काजी पनि आउनु भएको छ।
मालिक साहबको जय होस्।
मालिक साहबको जय होस्।
मालिकको जय होस्। हजुरले किन कष्ट गर्नुभएको? बोलाउन पठाउनु भयो भए त हामी आइहाल्थ्यौँ नि।
के को कष्ट, यसो खुट्टा पनि तन्क्याउँ भनेर हिँड्दै आएको। अब पल्टनमा मेजर भएको मान्छे छुट्टीमा घर आउँदाखेरि पनि दिनको एकपल्ट नहिँडिकन त मनै मान्दैन। साँच्चै तिमीहरूलाई एउटा कुरा भनौँ भनेर आएको। कुरा के भने, इन्द्रावती पारीको त्यत्रो बगैँचा तिमीहरूले राम्ररी हेरविचार गरेका थियौ र राम्रो फलफुल आयो हो कि होइन? त्यो सबै फलफुल तिमीहरूले ठुला घरमा लगेर थन्क्यायो। खाने भन्नेको दुई चारवटा कहिलेकाहीँ यसो होइन, त्यो सबै फलफुल वर्षेनी पाँच खालमा लगेर बेच्ने गरेको कुरा तिमीहरू सबलाई थाहा छँदैछ।
थाहा छ हजुर, थाहा छ। मलाई त काजी साहेबको बाजेको पालादेखिको कुरो थाहा छ। उस बेलामा त 20-25 जनाको लहरोले डोकोमा बोकेर पाँच खाल पुऱ्याउनु पर्थ्यो। आँपको बेलामा आँप, सुन्तलाका बेलामा सुन्तला, उखु पेलेर सखर बोकेर डोकाका डोका पाँच खाल पुऱ्याउनु पर्थ्यो। अहिले पो त्यति साह्रो छैन त।
अब कुरा त्यही हो, तिमीहरू भोलि बिहानै सबैजना ठुला घरमा आऊ।
आइहाल्छु नि मालिक।
भइहाल्छ नि मालिक।
अनि तिमीहरूले अन्त लिने ज्याला जति त म पनि दिइहाल्थेँ, तर के गर्नु, तिमीहरू लिनै मान्दैनौ।
त्यसो त कसरी मान्थ्यो र हजुर? देउता हजुरको काम गर्दा पनि ज्याला मागियो भने पाप लाग्दैन र? हामी मालिकको छोरालाई ज्यालाको कुरै नगर्नुहोस् हजुर।
त्यही त भनेको, तिमीहरू भनेको हाम्रा रैती, अब वर्षौँदेखि हाम्रो जिम्मेमा बसेका छौ, हाम्रो खेतबारी खनजोत गर्दै आएका छौ। त्यसको सट्टामा तिमीहरूको पुर्खादेखि अहिलेसम्म कुनै दुःख कष्ट पर्यो भने हाम्रै काजी खानाले नै हेरविचार गर्दै आएको छ, हो कि होइन?
त्यो त हो हजुर, गरेको कुरालाई गरेका छैन भन्यो भने त पापै लाग्छ।
मालिकको काम गर्न पाउनु त हाम्रो धर्म हो, कत्रो भाग्य हो।
ल त भोलि बिहानै आऊ है, म त यति भन्न आएको
हस् मालिक।
हस् मालिक।
है। ल।
ए बिर्खे, अलि बलियो बाँधै।
खै के भएको हो यो भारी पनि कता नमिल्या हो।
माइलो र झुम्रेको बाउ गइसके?
उनीहरू त अघि लागिसके, तिमीहरू पनि लाग।
त्यसो भए किन बस्नु, जाउँ त है।
ल ल
ए यति चाहिँ किन बाँकी राख्छु, यो पनि खाँदैन। राम्रोसँग झर्ला।
ल, पुग्यो पुग्यो, धेरै नहाल, गरौँ हुन्छ क्या।
अब त पुग्छ हौ, पुग्छ अब।
ल बोक,
पख पख।
ल बिस्तारै बिस्तारै उठा। हो गरौँ छ।
ल म त जाँदै गर्छु है।
लु लु त पनि बोक,
मेरो पनि यो भारी लौ त।
बाटोमा झारौला नि फेरि।
हाल हाल ल।
मेलौती, तेरा छोराहरू कता गयो त?
छोराहरूको पनि गोठालो लागेर साध्य छ। बिहानै निस्केका अहिलेसम्म आएका छैनन्। भोक लाग्यो भने त मुन्टिन्छन् नि।
आमा आमा, दाइहरू त खेलिरहेका छन्।
बाउ बाउ हेर न, मेरो मट्याङ्ग्रा भीमेले लिइदियो।
तेरो मट्याङ्ग्रा मैले लिएको छु र।
तेरो मट्याङ्ग्रा त मैले दिइहालेँ, त्यो त मेरो मट्याङ्ग्रा पो त।
के हो?
ए किन झगडा गर्छ तिम्रो? किन झगडा गरेको? ए त्यो भाइको उसलाई भाइ ल ल ल ल।
दिन्न के?
मेलौती, आँगनभरि रहर लाग्दा छोराछोरी भइसक्दा पनि तेरो र मेरो बिहे भएको हिजो अस्ति जस्तो लाग्छ।
अँ त्यसै भन, हिजो अस्ति मात्रै हाम्रो बिहे भएको भए यत्रा छोराछोरी चाहिँ कहिले जन्मे त? इन्द्रावतीको दहमा कहिले आफ्नो अनुहार हेरेका छौ बुढा? चाउरी पढ्न थालिसक्यौ तिमी त।
मन चाउरी परेको छैन क्यारे, के कुरा गर्छस्?
नकराउ, छोराछोरीको अगाडि 12-27 कुरा गर्छौ। हिँड छोरी।
ए भुमा, तैँले एउटा कुरो थाहा पाइस्?
के कुरो?
बिर्खेकी सुहानी पचुली त पहिला गइछ नि।
ए हो र?
किन नहुनु, गाउँभरि कत्रो हल्ला छ। म त उसैकोतिर जान लाए, तैँले कसो थाहा नपाएको?
ए पक पक, म पनि जान्छु। ए मेलौती, म एकैछिन बिर्खेका पुगेर आउँछु है।
पहिला जाने राणलाई सम्झेर पनि यसरी पिर गर्छन् त। छोडिदियो बिर्खे।
त्यो सतुरीलाई गएको वैशाखे पूर्णिमा एक जोर गहना हालिदिएको थिएँ, त्यो पनि लिएर गएछ। माथि दुईटा बर्को थियो, एउटा त च्यातिएको थियो, एउटा त नयाँ थियो। त्यो दुइटै बर्को लिएर गएछ। अझ त्यति मात्र हो र, त्यो सतुरीले भात पकाउने भाँडा समेत लिएर गएछ। भित्र राखेको पुरानो जाल पनि छैन।
ए सबै लट्टीपट्टि पारेर पो लगेको रहेछ। बिर्खे, बिरसिंह काका आएका थिए, खोइ?
आएका त थिए, भर्खरै गए। यो छोरी नभइदिएको भए म त्यसलाई ल्याउँथेँ र यसैलाई हेरविचार गर्ने कि भनेर मैले त्यसलाई ल्याएको। के गर्नु, यो खिनौरी वर्ष दिन कि नपुग्दै यसकी आमा मरिहाली। दुई दुई वर्षसम्म त बिहे नै नगरी बसे। जसो तसो आफैले हुर्काए। पछि यसलाई स्याहार सुसार गर्ने आमा पनि हुने, मलाई पकाएर खुवाउने मान्छे पनि हुने। लौ त भनेर महादेव थानको मेलाबाट त्यत्रो रडाको सहेर ल्याए। पछि आखिर पातनी त उसैको नाठो गएछ।
गइछे, एकदम राम्रो भयो। यसलाई खानपिन नदिएर पिटेको पिटै गर्थे। त्यस्ताइमै भए नभएको के को भर? बिचरीले केही खानेकुरा पनि खाकी छैन होली। म तँलाई ढिँडो दिन्छु। यो खिनौरी र हाम्री लालगेडी त एकै उमेरका हुन् नि, 5 महिनाको जेठी कान्छी त हुन्। बरा यस्तालाई छोडेर जान कसरी सकेको होला?
जान त घरमा लगेर यसलाई ढिँडो खान दे।
हिँड्जाउ, तँलाई म ढिँडो दिन्छु, लालगेडीसँग खेल्नु। आइज।
बिर्खे भाइ, के पिर गर्छस्? जे हुनु भइहाल्यो, पिर नगर।
खानाको काल माछा मारेर लिएर आइज भनेको त खेल्न गइस होइन, अहिले घिट्ने बेलामा त टुप्लुक्क आइपुग्ने त।
के त के?
तेरो त म खुट्टा सुट्टा भाँचिदिन्छु। जतिखेर भयो खाना चाहियो, जतिखेर भयो खाना चाहियो, कहाँबाट ल्याएर खुवाउने मैले तँलाई?
के त के, आफूहरू चाहिँ जतिखेर नि खाइरहेको छ, मलाई चाहिँ खुवाउनु हुँदैन। जतिखेर नि गरेर नि छुच्ची।
के भनिस् रे?
के भनिस्, के भनिस्, के भनिस्? बोला बोला, तेरो मरिसकेको आमालाई बोला। अझै मुखमुखै लाउने, अझै मुखमुखै लाग्ने नि त।
म पनि मारिदिन्छु के।
के रे? लान त, लान त, लान त, लान त, लैका त।
हान्नु हान्नु।
तँलाई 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 तँ आइज न, भरे त आइज, तँलाई मैले जानेको छु। तँलाई पख। तँ कहाँ मरेको भन्छ फेरि, कहाँ कहाँ झङ्ग पसेर भरे त आउलास् नि, तँलाई मैले जानेको छु। अझै हेर्छस् मलाई पिली पिली मार्छु तँलाई, तँलाई पख्लास्। म कहाँ छोड्छु? खाना पिना केही दिनु, तँ मोरलाई पोख्नु, तँलाई आउलास् नि, अनि मैले जानेको छु, पोख्न तँलाई। तँलाई
होइन के हो?
के भयो देखेनौ तिम्रो भतिजोको चर्ती कला? सधैँ रडाको मचाउँछ, सधैँ रडाको मचाउँछ, सधैँ कराउने गर्छ। पहिला पहिला चाहिँ हजुरआमा चाहिँ पुल पुलायो, मत्तायो, अहिले बुढी आफू चाहिँ मरेर गइन्, बच्चाको बानी चाहिँ भुसुक्कै बिगारेर मरिन्।
होइन त्यस्तो के गरेर यसरी चाहिँ चिच्याके भने?
के गरेन भन्नु नि, काम अरायो भनेदेखि वरको सिङको पर फिटिक्कै सार्दैन, खाना चाहिँ एक पाथी चाहिन्छ। अहिले मैले गाली गरेको मलाई उयो चिरपट उचालेर झन्डै मेरो टाउको पेटै फुटाएको।
ए अब त्यस्तो गर्ने भइसकेछ त्यो। खोइ त अहिले कहाँ गयो त्यो? खोइ
ऊ त्यतातिर मरेको छ।
कसलाई कराएको ए गम्भीरी?
कसलाई हुन्थ्यो? यही सोभिते मोरालाई नि। यसलाई अहिले मैले भेट्टाएको भए यसको पिडुलकको मासु झार्ने थिएँ।
के गर्यो त्यसले?
के गरेन भन्नु नि, सधैँ रडाको मचाएर मर्छ। अहिले मलाई यो चिरपटले हिर्काएको कुठामा लाग्यो भए ठहरै पर्थेँ म अहिले।
यो सानै छँदा दाजु भाउजू मरे भनेर टुरोलाई छोरो बनाऊ भनेर घरमा ल्याएर पालेको जति गरे नै हुँदैन।
सोभिते, तैँले सानी आमा सानो बाबा मान्नु पो पर्छ। सानी आमालाई कुट्न खोजिस् अरे, त्यस्तो पनि गर्छन्?
त्यस्ती राक्षसलाई कुट्छु के?
अझै त्यस्तो भन्नु हुँदैन भनेको होइन। मैले भनेको मान्छेस् कि मान्दैनस्? मान्छे छैन किन बोलेको? हेर, टाढाकै साइनो भए पनि म त तेरो मामा हो। ल, यो त रुन पो थालेछ। नरो नरो, चुप, नरो नरो, ल ल, नरो न। भोक लाग्यो? ल हिँड त, हिँड। मक्का खान्छस् गएर? ल हिँड त, ल नरो नरो नरो, ल भइगयो, ल ल ल हिँड, ल ल यता, ल यता हिँड।
नचल्न के गरेको?
कपाल मिलाइदिएको।
ऐया, आमालाई दुखिसक्यो, तँलाई आमाको माया लाग्दैन?
लाग्छ नि,
कति लाग्छ
यति लाग्छ।
लाली? ल भन त, माया कहाँ लाग्छ?
आमा आमा माया कहाँ लाग्छ?
माया त भित्र मुटुमा लाग्छ छोरी।
माया त भित्र मुटुमा लाग्छ छोरी।
मेलौती,
ए सोभिते कता आइस?
यसलाई केही खान्दे है, म खोलातिर गएँ।
ल ल सोभिते आइज बा, यतै बस बस। तैँले ढेँडो खाएको छैनस्? म ल्याइदिइहाल्छु नि, बस है तिमीहरू। ले ढेँडो, अलि सजिलोसँग बसेर खा। ले।
खाना खाना अलिकति मात्र खान्छु। आज आगार मै खुवाइदिन्छु।